डेन्जर जाने बाटो कता हो? यही हो।
यो सिम्स कट्छ है।
So hello and namaste everyone, welcome back to my channel. It's me Lasang and you're watching RRT Vlogs है। सो आज धेरै महिना बाद है भ्लग्स, नयाँ भ्लग्स ल्याएर फेरि उपस्थित है। सो तपाईँहरूले थम्बनेल हेरिहाल्नुभयो होला है, आज हामी कहाँ जाँदैछौँ भन्दा भनेर है। सो आज चाहिँ हामी पेदुङ जाँदैछौँ। तपाईँले देखिहाल्नुभयो होला अघि नै थम्बनेलमा। सो अहिले ठ्याक्क कति बज्यो भन्दा 6:46 भयो है अहिले ठ्याक्क। सो अहिले हामी चाहिँ, म चाहिँ घरदेखिको 6-7 किलोमिटर अगाडि छु। यो पिकनिक स्पोट भन्छ, यता छ है। सो पिकनिक स्पोट जाने फागुमा छौँ म चाहिँ। अनि केटाहरूलाई कुरेको, यहाँ फागुको साथीहरू पनि जान्छ है, दुईजना। सो त्यही भएर साथीहरूलाई पनि कुरेको। अनि साथीहरू आइपुग्न आँटेको छ। अनि यहाँ हामीसँग छ पर अजय दा छ है मेरो, पर ऊ स्कुटीमा अजय दा छ। अन्त यहाँ पछि छ निमा है। सो हामी चाहिँ यति जाँदैछु, चारजना पाँचजना जाँदैछु है, चारवटा बाइकमा। सो आज चाहिँ म सिनेमेटिक्स नै देखाउँछु तपाईँहरूलाई, किनकि मेरोमा अहिलेसम्म क्यामेराहरू किनेको छुइनँ नि त है। सो क्यामेरा नकिन्जेलसम्म, के भन्छ यो यतिकै यस्तै सिनेमेटिक्सहरू बनाउँछु। अनि लङ टुरमा यो माउन्ट गरेर हिँड्नु मोबाइल एकदमै भारी छ नि त मेरो, त्यही भएर लङ टुरमा जाँदाखेरि चाहिँ एकदम गाह्रो पर्छ। सो त्यही भएर म चाहिँ यस्तो त्यो सिनेमेटिक्सहरू मात्रै देखाउँछु है त गाइस तपाईँहरूलाई। सो गाइस, ल अब हामी चाहिँ जाँदैछ है। सो एकैचोटि तपाईँहरूलाई सिनेमेटिक्समा भेट्छु है त। ल गाइस। सो राइट now म चाहिँ यहाँ ठ्याक्क के भन्छ, लाभादेखि अलिक माथि है, 1 किलोमिटर माथि आइपुगेको छु। अनि अहिले बज्यो ठ्याक्क 8:21 भयो है अहिले चाहिँ ठ्याक्क। अनि अब चाहिँ यसो अलिकति रेस्ट गरेको लाभासम्म आइपुगेर। अनि म चाहिँ हल्का ज्याकेट पनि लाउँछु है, ब्यागसँगै लाउँदो रहेछ नि त। सो जाडोले पुरा कक्लेर चाहिँ अब ज्याकेट लाउँदैछु म चाहिँ। सो ज्याकेट सेकेट लगायो है। सो अब हामी चाहिँ एकछिन बसेर है, त्यहाँदेखिको फेरि निक्लिन्छु। सो राइट now म चाहिँ यहाँ ठ्याक्क है, अहिले टाइम भयो 8:58। अनि म चाहिँ पेदुङ जाने रोडमा छु है अहिले चाहिँ। 8:58मा चाहिँ पेदुङ जाने रोडमा चाहिँ आइपुगेँ। अब यहाँ पेदुङदेखि यो रोडदेखि उता चाहिँ 9 किलोमिटर रहेछ है। सो साथीहरू अघि अहिले भर्खर नै गयो है, अब हामी पनि जान्छु है। अनि तपाईँहरूलाई हल्का देखाउनुको लागि चाहिँ यहाँ तपाईँहरूलाई भन्नुको लागि चाहिँ हल्का म यहाँ भ्लग गरेको है। सो मैले चाहिँ बाटोमा आउँदा आउँदा चाहिँ यहाँ साथी भेटायो है, के अरे गोरुबथानकै साथी रहेछ है। उसको चाहिँ पेदुङै जाने रहेछ नि त, उसको इक्जाम रहेछ है। सो नाम के हो तिम्रो?
शरण।
शरण है?
भारद्वाज।
शरण हो है। सो साथीलाई अब ड्रप गर्छु है, अनि त्यहीँ हो जाने म पनि, अनि त्यही भएर उसलाई पनि ड्रप गरेको है। ऊ चाहिँ अर्को बाइकमा आएको थिएछ, त्यो साथीको बाइक चाहिँ, त्यो साथी चाहिँ उता अलगढा परेको रहेछ नि त इक्जाम। सो त्यही भएर अलिक उयो हुन्छ भनेर चाहिँ, गाह्रो पर्छ भनेर चाहिँ उसलाई चाहिँ मैले नै ल्याएर आएँ है, पिक गरेर। सो अब हामी जान्छौँ है त गाइस, अनि तपाईँहरूलाई म एकैचोटि पेदुङमै भेट्छु है।
सेन्ट जर्ज जाने बाटो कता हो? यही हो।
यो सिम्स कट्छ
सो हामी यहाँ पेदुङ चाहिँ आइपुग्यो है त गाइस। तर यहाँ के भन्छ, सेन्ट जर्ज स्कुल चाहिँ भेटिएको छैन। जिपिएस लगाउँदैछ है साथीले। सो सेन्ट जर्ज स्कुल चाहिँ खोइ थाहै छैन है, हामी फर्स्ट टाइम आएको, कता छ कता। अनि यहाँ वाटर सेट इगल्स भन्ने अनि के छ, मिलिटरी स्टेसन चाहिँ रहेछ कि, तर यहाँदेखि कता जान्छ है? सिधा हो है। सो साथीले जिपिएस ट्र्याक गरेर हामी चाहिँ अब सिधा उँधो जान्छौँ है। सेन्ट जर्ज चाहिँ उँधो रहेछ है। अब तपाईँहरूलाई पनि सेन्ट जर्जमै भेट्छु। सो राइट now हामी चाहिँ ठ्याक्कै यहाँ पेदुङ आइपुग्यो है त। सो पेदुङ चाहिँ म अघि नै आइपुगेको है। अनि पुरा भिड थियो नि त है यहाँनिर, गाडी बाइक राख्ने जग्गाहरू थिएन, एकदम पुरा यहाँ गाडी बाइक पुरा छ है। यहाँ कन्स्टेबलको इक्जाम लेख्न आएको छ नि त। अनि घाम पनि एकदम डरलाग्दो लागिरहेछ। वहाँबाट देख्दै गर्नुभएको सेन्ट जर्ज स्कुल हो। सो केटाहरू बसिसकेको छ भित्र है, इक्जाम लेखेर 1 बजी निक्लिन्छ है। र हामीलाई चाहिँ लास्टै भोक लागिदिइरहेछ। सो अब हामी चाहिँ खाजा खानु जान्छौँ है त, के हुन्छ है खाजा। अब यहाँ हामी जग्गा बनाइकन बाइक निकाल्छु, अनि चाहिँ हामी खाजा खानु जान्छौँ है। पुरा भोक लागिदिइरहेछ, बिहान बजे घरदेखि पनि केही नखाइआएको। सो अब हामी चाहिँ खाजा खानु जान्छु, अनि तपाईँहरूलाई अहिले एकछिनमा भेट्छु है त guys. So right now we are in Pedong बजार है। हामी पेदुङ बजार घुमिसकेँ, तपाईँहरूलाई पनि देखाउँछु हल्का चाहिँ है। अनि हामी चाहिँ एकदम पुरै भोक चाहिँ हेभी लाग्दिएको थियो, त्यही भएर हामीले खानाहरू खायो है। सो सिधै गएर हामी खाना खायो पहिला चाहिँ, अनि पेदुङ बजार चाहिँ यहीहरू हो। सो यहाँनिर भानुभक्तको स्ट्याचु पनि छ है, देखिहाल्नुभयो होला पछि है। सो पेदुङ बजार यही रहेछ, मजाको रहेछ, मजा आयो यहाँ। सो हामीले खानासाना पनि खाइयो है, अब पेदुङ बजार पनि घुम्यो। पेदुङ बजार चाहिँ यहाँनिर फ्राइडे लाग्दो रहेछ है पेदुङ बजार चाहिँ। सो त्यो भएर त्यस्तो उयो दोकानहरू चाहिँ खोलेको छैन रहेछ अझ। फ्राइडे चाहिँ पुरै खोल्दो रहेछ है बजार, मार्केट लाग्दो रहेछ नि त पुरै। सो अब चाहिँ हामी निक्लेको है, खानासाना पनि खायो, एकदम टन्न भयो, एनर्जी पनि आयो। अघि त पुरा एनर्जी लेस भएको थियो, हिँड्नु पनि सकेको थिएन, बाइक कुदाउनु त झन् परै जाओस् है। सो अहिले चाहिँ म दादाको स्कुटीमा आएको छु, मेरो बाइक चाहिँ तलै छ, निकाल्नु सकिनँ नि त है। पुरा बाइकहरू पुरा भएर त्यो निकाल्ने जग्गै छैन नि त है बाइक। सो अब म चाहिँ अब हामी फेरि उतै जान्छ है। सेन्ट जर्जदेखि अलिक मुनि अलिक राम्रो जग्गा छ भन्दै थियो है, यहाँ भन्नुहुँदै थियो आन्टीले। सो अब हामी चाहिँ त्यहीँ राम्रो जग्गा छ भने तपाईँहरूलाई पनि देखाउँछु है। सो अब तपाईँहरूलाई अहिले एकछिनमा भेट्छु है त।
क्रस हिल है, यो पेदुङको क्रस हिलमा छु म अहिले चाहिँ म फिलहाल है। सो तपाईँहरूलाई म अघि नै हेरिहाल्नुभयो होला, सिनेमेटिक्स हेरिहाल्नुभयो होला क्रस हिलको है। चाहिँ म ठ्याक्कै यहाँ क्रस हिल आइपुगेको छु। सो एकदम राम्रो जग्गा रहेछ है, भ्यू पनि दामी रहेछ। सो आजको भ्लग म यतिमै एन्ड गर्छु। Till then keep supporting, keep loving. If like the video, hit the like button, subscribe button and share गर्नु नभुलिदिनु होला। धेरै महिना बाद है मैले चाहिँ ढिलो ढिलो भ्लग्सहरू ल्याउँदैछु है। कतिजनाले भन्नुभएको थियो, बेसीले होइन, दुई तिनजनाले गाउँघरको दिदीहरूले दाजुहरूले है, भ्लग्स आएन त भन्दै भन्नुहुँदै थियो है। सो उनीहरूले सोद्धा है एकदम खुसी लाग्छ। सो आज चाहिँ मैले भ्लग्स ल्याएको छु। सो यसरी नै अब डेली डेली भ्लग्स त बनाउन सक्दिनँ र पनि महिनामा हप्तामा भए पनि बनाउनु चाहिँ छोड्दिनँ है भ्लग्सलाई। सो म यो जर्नी चाहिँ यतिमै एन्ड चाहिँ गर्दिनँ है, पछिसम्म नै म भ्लग्स चाहिँ बनाइरहन्छु, एकदम मजा नै आउँछ है। त्यही हो, अब बेसी नबोलौँ होला, बेसी लामो हुन्छ होला भ्लग्स। सो त्यही भएर म यो भ्लग्स यतिमै एन्ड गर्छु। स्टे ट्युन है, keep loving, keep supporting, don't forget to subscribe है गाइस। सो अब हामी पनि घर फर्किन्छ है। अहिले तपाईँको ठ्याक्क अहिले 2:34 भयो है। केटाहरूले इक्जाम सिक्जाम सकेर अन्त यहाँ घुम्नु आएको नि त, बल्ल बल्ल आएको है, घुमेर जाउँ भनेर चाहिँ यहाँ घुम्न आएको। सो आजको भ्लग यो म यतिमै एन्ड गर्छु। स्टे ट्युन है, see you in the next vlog है। So bye bye and take care.